मसिनो मसिनो हुँदैछ है। मसिनो चाहिँ दामी आएको छ है। चेप चेप चेपमा लगेर खाइदिएको छ दुम्सीले चाहिँ। चोडा चोड पानी आउने रहेछ है। खै उज्यालो भइसक्यो, अब फटाफट काम गर्नु पर्छन् है। यस्तै छ। ल दुध हाल्दैछ रन्जुल चाहिँ यहाँनिर। चिया खानुपर्छ तातो तातो। अब दिन त फेरि धुमेर कस्तो पानी पर्ला जस्तो भयो त हौ। पुरै धुम्ने दिन चाहिँ हो, पानी पर्ला जस्तो भयो है बिहानै। ल अब चाहिँ डायरी जानुको लागि रेडी भइसकेको छु है। अनि अब डायरी जानुपर्छ हो। लु अब चाहिँ लागेको डायरी है। अनि मौसम पनि यस्तो भइरहेछ अस्ति पुरै धुम्म लागेर है। अब हिँड्दै हिँड्दै जाँदैछ आज चाहिँ हो डायरी पनि। यहाँ पनि ड्याममै खोर्सानी रोपेको छ, बाक्लै गरेर रोपेको छ खोर्सानी चाहिँ, मजाले आएको चाहिँ आउँछ है हरियो भरे। धुम्म लागेर केही पनि देख्दैन अगाडि चाहिँ, पुरै फगी लागेको छ। लु फर्केको हामी चाहिँ डायरीबाट पनि यहाँ आइपुगिसक्यौँ है। फर्केर पनि आज चाहिँ के गर्छ हौ? ए साइमन भाइले त मलाई त निकै निउ पो खोज्दैछ त हौ।
त्यही त, अब कति दिन बादमा भेटेको, न्यु खोज्नु पऱ्यो नि।
हँ? धेरै दिन बादमा भेटेर होला हौ, सँगै हिँडे हुन्थ्यो, अहिले त सँगै छैन हिँड्ने है।
धेरै दिन बादमा। त्यही त। छैन न्यु। के गर्नु?
के हो त्यो, के रहेछ? एप्पल कि नस्पति?
नास्पाती हो।
नस्पति खाने होला भयो नि अब है।
भएको छैन नि यो, कहाँ त्यो ग्यास चाहिँ हावा टिपेको हो।
हँ? भएको छैन र? म त भयो पो भन्दैछु नस्पति खाने बेला। अगस्तमा चाहिँ पाक्छ है।
अगस्त सक्छ।
तिमीहरूकोमा छ नि नस्पति है?
नास्पाती छ नि हाम्रोमा त, के के छ नि।
जोड छ है।
नास्पाती, एप्पल। एप्पल,
एप्पल होइन आइफल छ होला हौ।
आइफल हो, एप्पल त छैन, आइफल चाहिँ छ।
ए यहाँ साइमन भाइले चाहिँ काँक्रा चाहिँ ओहोर फलाएको छ अरे योपालि, चोड बेच्दैछ नि है। म आउँछु ल हेर्नु, एकदम दामी फलाएको छ अरे योपालि, छिटो पनि एकदम बेचाइ हुँदैछ नि है।
हुन्छ, आउनुहोस्। बेचा हुँदैछ नि, जोड हुँदैछ नि। बेचा यो हप्तामा त होइन, 15मा चाहिँ त्यही 20 किलो, 25 किलो।
अहिले कसरी के छ हौ?
अहिले 90 रुपियाँ, 100 रुपियाँ।
है हुन त आम्मा यस्तो छ अन्त काँक्राको दाम अहिले। टिपेर खाइदिने माऱ्यो त है। ल डायरीबाट पनि आइपुग्यो हामी चाहिँ अब। यहाँ साइमन भाइकोमा चाहिँ काँक्रा पुरा फलेको छ अरे हौ, अस्तिदेखि बेच्दैछ पनि है। हेर्न जानु मन लागिरहेको छ मलाई।
अहिले उठ्दैछ।
छ खाजा आज पुरी पुरी रहेछ खाजा आज चाहिँ। ल खाजा खानु सक्छ। लु अब चाहिँ लागेको जङ्गल आज पनि है जानुपर्ने अब। लु हाम्रो चाहिँ जङ्गल जाने टिम यहाँ चाहिँ सबै रेडी भइसकेको छ। अब के बढी ए
यहीँ कटिङ गऱ्यो भने त यहीँ ए यसमै त्यहाँ माटो
ढल्यो हिजो। आम्माम कस्तो नि दिन भयो, पानी आउँछ क्या हौ? उयो ल्याइन त मैले सिसा ल्याउनु भनेको, यो मान्छेले नल्याउ भन्यो नि त। म हिजो चाहिँ घाम लागेर कस्तो भएको थियो, आज चाहिँ दिन यस्तो भइगयो पुरै। लु अरू चाहिँ यतै काट्नु थालेँ घाँसमा, कोही उँधो गयो कोही उतापट्टि, म चाहिँ अलिक उतै जान्छु फेरि। ल कोही चाहिँ यतापट्टि काट्नु थाल्यो, म चाहिँ अलिकति उतापट्टि जानु पऱ्यो है। अनि एकजना भाइ पनि उतैपट्टि गएको छ, त्यतै गएर काट्छु अब। आज चाहिँ फेरि बिहानै पानी आउला जस्तो भयो नि त, पानी छिट्याउँदैछ पनि हल्का है। घाँस काट्नु चाहिँ बिजोग हुन्छ फेरि पानी आइदियो भने चाहिँ हो, फटाफट गरेर काटिहाल्नुपर्छ। लु अब चाहिँ घाँस यहीँ काट्छु, डोको पनि यहाँ राखेँ, अनि एक भाइ चाहिँ काट्दैछ हो। मौसम चाहिँ यस्तो भइरहेको छ पुरै हो। ल अब भने चाहिँ घाँस पनि लिएर आयौँ हामी चाहिँ जङ्गलबाट हो। ल आज चाहिँ मौसम यस्तो भइरहेको छ, हिजो चाहिँ मजाको भएको थियो घाम लागेर। यो घर तल्लोको बोटलाई चाहिँ अग्लो भइसकेको छ, थाङ्रा दिने भएको रहेछ है। ओ बारीमा जानुपर्छ एकछिन, दुम्सीले आज मकै कतिको खायो हेर्नु पऱ्यो नि गएर है। आज चाहिँ बारीमा दुम्सीले मकै कतिको खायो गएर हेरेर एकताल चेक गरेर आउने।
अनि बाख्रालाई घाँस पनि ल्याउनु छ हो। योपालि चाहिँ त्यति राम्रो आएन यहाँनिर इस्कुस। यहाँ चाहिँ अलिक आउँदैछ है इस्कुस। अलिअलि रहेको पनि डाङडुङ सकिँदैछ दुम्सीले। यहाँ चाहिँ फेरि अलिअलि रहेको थियो, आज यो सकिँदैछ यहाँनिर। यतातिर सबै लडाइदिएछ है, रकम शेष बनाइदिएछ। यो गरा चाहिँ डाङडुङै सकेको, दुम्सीले नै सकेको यो सबै। यहाँ अलिअलि रहेको पनि डाङडुङ सकिँदैछ आज चाहिँ। ल दुम्सीले चाहिँ यस्तो गरिदियो नि त है, सबै शेष नै बनाइदिएछ आज चाहिँ। अलिअलि उब्रेकोहरू पनि यस्तो प्रकारले चाहिँ खाइदिएको छ, थाक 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 लगाएर चाहिँ यसरी सब यो चाहिँ दुम्सीले खाएकै, चेप चेप चेपमा लगेर खाइदिएको छ दुम्सीले चाहिँ। अस्ति छरेको सयपत्री चाहिँ ड्याममै उम्रिगयो चाहिँ यहाँनिर। सयपत्री चाहिँ छिट्टो उम्रिँदो रहेछ नि त। बर्खामा लगाएको मुली चाहिँ त्यति खास नहुँदो रहेछ। हेर्नुहोस् है, सबै पहेँलो भएर पिल्सेर है जाँदो रहेछ नि त। अलिकति ढिलो भयो हाम्रो लाउनु, ढिलो मतलब यो छिटो चाहिँ छिटो लगाएको, तर यसमा चाहिँ के भयो भन्दाखेरि चाहिँ पानी नपरेर पहिला चाहिँ है, त्यसले गर्दाखेरि त्यति राम्रो भएन। र अहिले चाहिँ अब पानी आयो, जब यो मुली अलिक राम्रो भएपछि है, अनि त्यसले गर्दा सबै पिल्सेर गयो, त्यति राम्रो हुन सकेन है। र पनि अलिअलि अलिअलि दुःख गरेको अनुसार चाहिँ अलिअलि चाहिँ हुन्छ होला है। यस्तो भइरहेको छ सबै, हल्का हल्का चाहिँ अलिअलि चाहिँ हुने रहेछ है। खोर्सानी चाहिँ राम्रो आएको छ, राम्रो चाहिँ, तर यसलाई अब मलजल गर्नु पऱ्यो राम्रोसितले है। यस्तो राम्रो आएको छ खोर्सानी चाहिँ मजाले हो। म चाहिँ यहाँनिर हल्का मुलीहरू गोडिदिँदैछु है, किनभने यो चाहिँ झार आइदियो भने चाहिँ पिल्सिन्छ नि त सबै मुली। यता पनि गोडिदिइसकेँ हो, राम्रो छ अलिक त मुली त अलिअलि भए नि हुन्छ होला नि, त्यत्रो दुःख गरेको है। अनि अब यता पनि गोडिदिनुपर्छ, यो झारहरू चाहिँ जति छ त्यो निकालिदियो भने चाहिँ त्यति राम्रो हुन्छ है। खोर्सानी चाहिँ राम्रो आएको छ यहाँनिर योपालि। अब पछि रोग लागेन भने चाहिँ राम्रो छ, हेरौँ है, रोग लागिदियो भने चाहिँ अब जान्छ। र अहिले चाहिँ अब राम्रै छ यत्तिको है। अनि यो खोर्सानीलाई चाहिँ अब मलहरू हाल्ने बेला भइरहेको छ हो। यो झार चाहिँ जति गोड्यो त्यति राम्रो। अहिले चाहिँ बर्खामा चाहिँ यो मुलीबारीमा चाहिँ पिल्सिनु पनि पाउँदैन हो, राम्रो पनि हुन्छ हो। सबै गोडिदिनुपर्छ यसरी। मुली पनि अब चाहिँ यो बर्खामाको मुली चाहिँ अलिकति ढिलो चाहिँ ढिलो बढ्दो रहेछ, त्यस्तो बढ्दैन रहेछ हो। खोर्सानी चाहिँ दामी आएको छ है साथीभाइ योपालि चाहिँ हाम्रो यहाँनिर। यस्तै गोडिदिनु सबैलाई चाहिँ, सब गोडिदियो भने चाहिँ ठिक हुन्छ है। यहाँ पनि दामी आएको छ खोर्सानी चाहिँ, तर गोड्नु चाहिँ सबै गोडिदिनु पऱ्यो नि, जति गोड्यो त्यति राम्रो खोर्सानी चाहिँ है। खोर्सानी अनि यहाँको चाहिँ मुलीलाई पनि राम्रो हुन्छ हो। अब चाहिँ पहिला गएर घरमा गाईलाई घाँसपात गर्नुपर्छ। अनि यो चाहिँ फेरि दिउँसो पानी आएन भने चाहिँ यो गोडगाड बनाइदिनुपर्छ है, यो रहेकोहरू चाहिँ। अनि पानी आउला जस्तो भइरहेको छ दिन पनि आज चाहिँ हो। पानी परेर भर्खर रह्यो अब चाहिँ, र अहिले चाहिँ पानी परिरहेको थियो अघि चाहिँ, अब अहिले रहेर चाहिँ यस्तो भइरहेको छ, फेरि धुम्म चाहिँ लागिरहेको छ हो। अहिले चाहिँ पानी माग्दैछ, पानी दिन्छु गाईलाई। अनि त्यहाँदेखि चाहिँ फेरि जानुपर्छ बारीमा मुला गोड्नु हो, गोडगाड बनाइदिइराख्नुपर्छ। पहिला चाहिँ थाङ्रा लगाइदिउँ है उसलाई, मस्यामलाई।
म त चौकीदार मात्रै हो।
अँ बिचरा चौकीदार मात्रै हो।
काम गर्छ।
कहाँ कहाँ छ उयो मस्यामहरू भन्नु पऱ्यो नि त अन्त। यहाँको उयो माथि त अस्ति हिजो लगाइदिएँ मैले, यहाँ छ अलिक तल सकिँदैछ मकै दुम्सीले तल।
तल्लो चाहिँ?
अँ आज खाएछ नि दुम्सीले फेरि।
आएन भने।
कहाँ हो तल आएछ नि, यता पो आएन रहेछ त। यहाँ चाहिँ छ मस्यामको थाङ्रा हो। अलिक पक्का पक्का चाहिँ हेर है,
जग्गा ल्याएको थिएँ यो पनि।
दह्रो दह्रो चाहिँ लाउनुपर्छ है।
योपालि त म छोटा ल्याउँछु।
यहाँ दामी छ है मस्याम, राम्रो छ त्यो चाहिँ बोट। लु यो मस्याम चाहिँ दामी आएको छ है। अनि यसलाई चाहिँ थाङ्ग्रा चाहिँ दिनु पऱ्यो नि त है। त्यहाँनिर रहेछ मस्याम, ए त्यहाँ छ त है मस्याम। लु म चाहिँ यहाँनिर बीलाई यस्तो गरेर थाङ्ग्रा लगाइदिनु पऱ्यो। यहाँ चाहिँ बी राम्रो फलेको छ तर खोर्सानीले छेप्यो।
खोइ मस्यामलाई ल्याएको।
पानी अब चाहिँ आउँदैन होला यता है, साह्रो बाँस चढ्यो आयो नि।
बिच चाहिँ योपालि लट्टै फलिरहेछ।
यहाँ पनि के अरे बी चाहिँ दामी आएको छ है।
यसलाई पनि उठाउनु पऱ्यो।
यसलाई उठाउनु त पर्ने थियो,
खोर्सानी छोपेछ नि त है। एउटा मात्रै मस्याम छैन, उहाँ छ नि मस्याम।
केले उठाउनु, ट्याम्मै यता खोर्सानी छोपिरहेछ बीले चाहिँ।
दुईवटा मस्याम रहेछ, थाङ्रा एउटा मात्रै।
लु यहाँ पनि फल्दैछ बी चाहिँ। इस यहाँ चाहिँ कत्रो छ बोट पनि, बीको बोट सबै हो। लु हामी चाहिँ अघि रहेको मुला गोड्न आएको। यहाँनिर चाहिँ
मलाई चाहिँ मच्छरले टोकेर माना त्यो टोपी लाउन्जेल भइसक्यो।
मच्छर त अब के भन्नु र, बर्खामा त्यस्तै हो। त्यहाँ उहाँ पर्समा चाहिँ गोडिसक्यो मैले बिहान, त्यहाँ यता गोड्नुहोस् हौ। यत्रो यत्रो चाहिँ भर्खर सुरु भयो चाहिँ मुली हुँदो रहेछ। यत्रो यत्रो चाहिँ मुली चाहिँ मुला चाहिँ भर्खर मसिनो मसिनो हुँदैछ है, त्यति ठुलो चाहिँ भएको छैन। अर्को हप्तातिर चाहिँ उखाल्ने हुन्छ कि भनेको। हामी चाहिँ गोड्दा गोड्दै पानी आयो साथीभाइ है, मजाले पानी आउनु थालिसक्यो। पानी आयो, ए पानी आयो। हामी चाहिँ गर्दा गर्दै गएको, अब चाहिँ पानीले भिजाइ पनि गयो हामीलाई हो पुरै। पानी आएर चाहिँ हिँडेको अब हामी चाहिँ घर।
हात हिल्दै
अरू रहेको चाहिँ भोलि गर्नुपर्छ, भोलि चाहिँ एक्लै होला फेरि। रन्जु पनि काम अरे भोलिदेखि, रन्जुको काम स्टार्ट भएको छ हो, अब एक्लै भोलिदेखि चाहिँ। मेरो सर्ट चाहिँ टाउकोमा ओढेर हो ऊ चाहिँ सेफ्टी गरेर हिँड्दैछ, म चाहिँ भिजिरहेको छु। मेरो सर्ट चाहिँ पुरै भिज्यो त त्यो त, मेरो सर्ट त तिमीले। ए छिटो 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 कुद्यो कुद्यो कुद्यो, आमामा पानी आयो, पानी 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 आयो, पानी पानी। ल हो पानी आयो, हिँड न भट्टटी, पानी आयो अब साथीभाइ हो। ल अब चाहिँ जोडा जोड पानी आउने रहेछ है, घरमा नै आइपुग्यो अब चाहिँ। पानी चाहिँ जोडा जोडा आउला जस्तो छ नि त अब चाहिँ। पानी परेर पनि अब चाहिँ रहे है, अहिले चाहिँ रहिरहेछ हो। र अब भने चाहिँ रात पनि पर्न आँटिसकेको छ है, र पानी पनि अहिले चाहिँ रहिरहेछ। र यति भन्दै आजको भिडियो पनि यहीँ समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।